गृह मन्त्रालय नरम हुने ठाउँमा मात्रै नरम हुने हो, गरम हुने ठाउँमा त गरम नै हुन्छ। त्यसैले हामीले भन्दै आएका छौँ, जो दुर्व्यसनीमा फसेको हुन्छ त्यसलाई अनादर चान्स, जसले लागु औषध बेचबिखन गर्छ त्यसलाई नो चान्स भनेर भनेका छौँ। यही नीति अनुसार यहाँहरू अगाडि बढ्नुहोला, म स्पष्ट पार्न चाहन्छु।
यस्ता विषयहरूमा हामी सबैजना एक ठाउँमा उभिन सक्नुपर्छ। अरू झिना मसिना कुरामा राजनीति गरेर अड्केर बस्ने समय होइन।
लागु औषधको दुर्व्यसनीमा युवाहरूलाई फसाइदिइसकेपछि त्यो देशको दुर्गति सुरु हुन्छ। यहाँ कसै न कसैले इमान्दारितापूर्वक काम गरेको छैन, कसै न कसैले छल गरेको छ, कसै न कसैले आफ्नो कर्तव्य पुरा गरेको छैन।
तपाईँहरू जस्तो हुनुहुन्छ यो फाइन, तपाईँको साथीहरूले गरिरहेछ भने you don't have to do it.
कैयौँ रिह्याब सेन्टरहरूमा मानिसलाई अमानवीय व्यवहार गरेको कुरा प्रस्तुत गरेको यहाँहरूले हेर्दै आउनुभएको थियो होला।
कुनै पनि दुर्व्यसनलाई ट्रिट गर्नलाई चाहिँ उहाँहरूले डन्डा चलाएर होइन कि पुनर्स्थापनामा राख्नुपर्छ भन्ने चेतना पनि जागेकोमा म उहाँहरूलाई विशेष धन्यवाद पनि दिन्छु।
लागु औषधको समस्या विकराल भएको कुरा मैले पदभार ग्रहण गरेपछि अझ बढी महसुस गरेँ। तपाईँले मलाई टेलिभिजनमा देख्दै आउनुभएको हो र मैले हिजो टेलिभिजनका कार्यक्रमहरूमा पनि विभिन्न रिपोर्टहरू गर्ने क्रममा, व्यथितिको विरुद्ध बोल्ने क्रममा कैयौँ रिह्याब सेन्टरहरूमा मानिसलाई अमानवीय व्यवहार गरेको कुरा प्रस्तुत गरेको यहाँहरूले हेर्दै आउनुभएको थियो होला। यहाँहरूलाई सम्झना पनि छ होला भन्ने म ठान्दछु। लागु औषधको दुर्व्यसनीमा युवाहरूलाई फसाइदिइसकेपछि त्यो देशको दुर्गति सुरु हुन्छ। अघि खेलकुद मन्त्रीजीले जे भन्नुभयो म त्यसमा एकदमै सहमत छु। युवाहरू देशमा रोजगारी नपाएर विदेश गएका छन्, कयौँ लागु औषधको दुर्व्यसनीमा फँसेका छन्। यसका लागि जनचेतनामूलक कार्यक्रमहरू पनि चलेका छन्। प्रहरीले पक्राउ गर्ने, रिह्याब सेन्टरमा लिएर जाने, बिक्री वितरण गर्नेहरूलाई पक्राउ गर्ने, यो निरन्तर चलि नै रहेको छ। तर यो निरन्तर चलिरहँदा दुर्व्यसनीहरूको सङ्ख्या पनि निरन्तर बढी नै रहेको छ। काहीँ न काहीँ कतै न कतै तालमेल मिलेको छैन। अर्थात् यहाँ कसै न कसैले इमान्दारितापूर्वक काम गरेको छैन, कसै न कसैले छल गरेको छ, कसै न कसैले आफ्नो कर्तव्य पुरा गरेको छैन। हामी त गृह मन्त्रालयको नेतृत्व गर्छौँ। गृह मन्त्रालय नरम हुने ठाउँमा मात्रै नरम हुने हो, गरम हुने ठाउँमा त गरम नै हुन्छ। त्यसैले हामीले भन्दै आएका छौँ, जो दुर्व्यसनीमा फसेको हुन्छ त्यसलाई अनादर चान्स, जसले लागु औषध बेचबिखन गर्छ त्यसलाई नो चान्स भनेर भनेका छौँ। यही नीति अनुसार यहाँहरू अगाडि बढ्नुहोला, म स्पष्ट पार्न चाहन्छु। मधेसका जिल्लाहरूमा मात्र होइन, पहाड हिमालका जिल्लाहरूमा समेत लागु औषधको दुर्व्यसनी फैलिएको छ। सीमित स्रोत साधनका बावजुद पनि हामीले चाहे जस्तो उपलब्धि हासिल गर्न सकेका छैनौँ। त्यसका लागि गृह मन्त्रालयले विशेष कार्यक्रम बनाउन लागेको छ। हो, हामीले एउटा राष्ट्रिय नीतिमा काम गरिरहेका छौँ, त्यसको ड्राफ्ट हामीले बनाइरहेका छौँ, त्यो ड्राफ्टमा हामी काम गरिरहेका छौँ। फेरि पनि म तपाईँहरूलाई के भन्छु भने, नीति पनि राम्रो बनाउला, नियमहरू पनि कडा बनाउला, कार्यविधि पनि तगडा बनाउला, तर पालना गर्न सकेनौँ भने त्यसले फेरि पनि कुनै परिणाम दिँदैन।
मान्य मन्त्रीज्यूहरू, विशिष्ट अतिथिज्यूहरू, उपस्थित स्वयंसेवक साथीहरू, मेरो प्यारो स्काउटका भाइ बहिनीहरू अनि विभिन्न स्कुलबाट आउनुभएका विद्यार्थी साथीहरू, सञ्चारकर्मी, पत्रकार साथीहरू र उपस्थित सबैजनालाई म बिराजभक्त श्रेष्ठको नमस्कार। यो एकदम पेचिलो विषय र तपाईँहरूले यो साताव्यापी रूपमा पनि चलाउन लाग्नु भएको छ। म गृह मन्त्रालयलाई एकदम आभार पनि व्यक्त गर्छु। साथै म नेपाली सेनालाई पनि आजको यो कार्यक्रम भव्य तरिकाले सम्पन्न गर्नको लागि यो व्यवस्थापन सहजीकरणको लागि आभार पनि व्यक्त गर्छु। यो पेचिलो विषय के छ भन्दा यो समाजले हेर्दा यो चाहिँ सुरक्षा निकायको मात्र जिम्मेवारीको रूपमा हेरिएको छ, तर यो त्यतिमा मात्र सीमित छैन। यसलाई तपाईँहरूले एक तरिकाले हेर्नुभयो भने यो सामाजिक र मनोवैज्ञानिक रोगको पनि सङ्केत हो कि कुनै पनि देशलाई कमजोर बनाउनु पर्छ भने चाहिँ त्यहाँको युवा शक्तिलाई चाहिँ लागु औषधमा पारिदेऊ, दुर्व्यसनमा, कुलतमा पारिदेऊ भनेर भनिन्छ। इतिहासमा पनि थुप्रै उदाहरणहरू छ। कहिलेकाहीँ त्यो देशलाई बन्दुकले जित्न नसक्दाखेरि चाहिँ युवाहरूलाई कुलतमा पारेर कमजोर बनाएर ती देशहरू जितेका पनि धेरै उदाहरणहरू छ। यसमा हामी सचेत हुनुपर्छ। म विशेष गरेर स्कुलका भाइ बहिनीहरूलाई के रिक्वेस्ट गर्छु भनेर भन्दाखेरि यो एडिक्सन भन्ने चिज यो क्यान्सर जस्तो बिस्तारै फैलिने भएकोले गर्दा आफ्नो साथ सङ्गतहरूमा हामी एकदमै अवेर पनि हुनुपर्छ। यो चाहिँ मनोवैज्ञानिक रूपमा चाहिँ कस्तो रहेछ भन्दा दिमागले चाहिँ रिवार्ड एन्ड पनिसमेन्ट खोज्छ भनेर भन्छ, अनि हामी चाहिँ सिन्थेटिक तरिकाले चाहिँ त्यो रिवार्ड खोज्दै जाँदाखेरि चाहिँ यो एडिक्सनको विशेष साइकलमा पर्छ भन्ने पनि अध्ययनले भन्छ। र अर्को यो सामाजिक रूपमा चाहिँ कसरी पनि हेर्नुपर्छ भन्दा एउटा मान्छे दुर्व्यसन भयो भनेदेखि त्यसले परिवारलाई मात्र होइन, समाजलाई हुँदै देशलाई समेत पनि ठुलो क्षति गर्छ। यो दुर्व्यसन भन्ने कुरा फेरि लागु औषधमा मात्र हामीले सीमित राखेर पनि हुँदैन, किन दुर्व्यसन भनेको चाहिँ एउटा चरित्र पनि हो। तपाईँले हेर्नु भने कोही चाहिँ जाँड रक्सीको दुर्व्यसनमा पर्या हुन्छ, कोही पैसाको, कोही पावरको, होइन। सो दुर्व्यसनको त्यो बाहिर आउने कुरा भने चाहिँ लागु औषधले चाहिँ विकराल रूप लिएको भएकोले गर्दा यो सामाजिक समस्या भयो। तर तपाईँले यसो याद गर्नुभन्दा घर परिवार छिमेकमा जुन त्यो जाँड रक्सीको दुर्व्यसनमा परेको हो हल्लाहरू सम्झिनुहोस् त, त्यसको परिवारले दुःख पाएको कुरा सम्झिनुहोस् त। सो अहिले त गृह मन्त्रालयमा मान्य मन्त्रीज्यूले पनि अस्ति आफ्नो बजेटमा पनि भनिसक्नु भएको छ कि प्रयोगकर्ताहरूलाई चाहिँ चान्स दिने, बेचबिखन गर्नेलाई नो चान्स दिने भन्ने खालकोमा पनि हामी पुगी चाहिँ सकेका छौँ। त्यो यसलाई निर्मूल गर्नलाई चाहिँ यसमा चाहिँ अवेरनेस, जनचेतना एकदमै महत्त्वपूर्ण छ, होइन। सो त्यसमा म केही कुराहरू राख्न पनि चाहन्छु। यसलाई लागु औषधको दुर्व्यसनलाई हामीले कसरी हेर्न सक्नुपर्छ जस्तो लाग्छ भन्दा प्री एडिक्सन, एडिक्सन र पोस्ट एडिक्सन भनेर हेर्न सक्नुपर्छ जस्तो लाग्छ। र यो पालिको नारा पनि असाध्यै राम्रो छ, इन्भेस्ट इन प्रिभेन्सन। लाइक दुर्व्यसन जन्मिँदै नजन्मिनेको लागि समाज कसरी बलियो बन्ने भन्ने कुरामा पनि हामी अवेर हुनुपर्छ। यसमा हाम्रो सुरक्षा निकायहरूलाई हामीले विशेष धन्यवाद दिनै पर्छ, किन भन्दा त्यो ड्रग एडिक्टहरूलाई ट्रिट गर्दाखेरि पक्रिँदाखेरिको समस्या चाहिँ नर्मल अपराधीलाई समातेको भन्दा अझ जटिल हुँदो रहेछ। उसको ज्यानहरू जाँदाखेरि अथवा कुनै अङ्गभङ्ग भने मानव अधिकारका कुराहरू पनि बेहोर्नु पर्ने, परिवारको मान्छेहरूलाई पनि समाजलाई पनि बेहोर्नु पर्ने पेचिलो पनि छ। अब प्री एडिक्सनको कुराहरू भनेको अवेरनेस, भाइ बहिनीहरूलाई म के रिक्वेस्ट गर्छु भन्दा save yourself from first dose, first puff of smoke भन्छु क्या, त्यहाँबाट नै सुरु हुन्छ यो। अहिले त्यो हाम्रो स्कुलहरूको पालामा त अहिले जस्तो यस्तो भद्र खालको कार्यक्रमहरू पनि हुँदैन। धेरै साथीहरू, मेरै साथीहरू पनि कतिजना चाहिँ ओभरडोजले मरेका पनि छन्, होइन। सो त्यसमा म तपाईँहरूलाई अवेर गराउन चाहन्छु। त्यसपछि एडिक्सनको फेजमा चाहिँ अघिको हाम्रो जङ्गी कर्मचारीहरू, हाम्रो नेक्सस कलेजका भाइ बहिनीहरूले जुन नाटक प्रस्तुत गर्नुभयो त्यो चाहिँ एडिक्सनका फेजका कुराहरू भयो। समाजले पाउने दुःख, त्यो एडिक्सन हुँदाखेरिको सफर गर्ने कुराहरू, पैसाको लागि आफ्नो बुवा नै स्वर्गीय भइरहेको बेला घडी चोर्या, यस्ता यस्ता कुराहरू चाहिँ एडिक्सन। पोस्ट एडिक्सन भनेको चाहिँ अब रिहेबिलिटेसनमा आइपुग्छौँ। लागु पदार्थ प्रयोगकर्ता र पूर्व प्रयोगकर्ता भइसकेपछि उसले समाजमा चाहिँ ऊ कसरी पुनर्स्थापना हुने भन्ने कुरामा चाहिँ अघिका रिहेबिलिटेसन सेन्टर्सहरूको ठुलो भूमिका छ र त्यसमा चाहिँ समाजको र राज्यको पनि दायित्व छ। धेरैजना मान्छेहरू चाहिँ लागु पदार्थ दुर्व्यसनबाट निस्केका तर समाजमा पुनर्स्थापना हुन नसकेर पुनः लागु पदार्थ दुर्व्यसनमा फसेका उदाहरणहरू चाहिँ धेरै छ। कतिजना मान्छे त्यो दुर्व्यसनबाट बाहिर आउनको लागि 14-15 पटकसम्म पनि पुनर्स्थापना केन्द्र गएर पनि नसकेका, किन भन्दा समाजले नस्वीकारेकोले गर्दाखेरि। त्यसले गर्दाखेरि मैले यसलाई तिनवटा खण्डमा वर्गीकरण गरेको छु, प्री एडिक्सन, एडिक्सन र पोस्ट एडिक्सन। यो एउटा कुरा भयो। अब हामीले युवा तथा खेलकुद मन्त्रालयले चाहिँ के गरिरहेछ भन्ने कुरा तपाईँहरूलाई जानकारी दिनु पनि आजको यो गरिमामय बैठकमा मेरो दायित्व हुन आउँछ। किन भन्दा अघि नै पनि भर्खर साथीले भन्नुभयो, पहिले कहिले पनि यसरी सम्बन्धित चारैवटा मन्त्रालय आएर चाहिँ यस्ता कार्यक्रम नभएको र आज म गर्व पनि गर्छु र आयोजकलाई धन्यवाद पनि भन्छु, चारैवटा तालुकदार मन्त्रालय यही हलमा उपस्थित पनि छ। यसमा युवा तथा खेलकुद मन्त्रालयले हाम्रै साथीहरू समित थापा छेत्री, सुदन मानन्दर, जो चाहिँ लामो समयदेखि यो क्षेत्रमा काम गरिराख्नु भएको साथीहरूको मार्फतबाट चाहिँ अब खेलकुद प्रतियोगिताहरूमा चाहिँ एउटा ब्यानर चाहिँ से नो टु ड्रग्स भन्ने अवेरनेस पनि राख्ने भन्ने हामी कार्यविधिमा काम गर्दैछौँ। अर्को भनेको तपाईँहरूले याद गर्नुभयो भने एन्टी डोपिङ भन्ने कुरा एकदमै पेचिलो बनाएको छ। अहिले विश्व मान्यतामा पनि खेलाडीहरूकोमा चाहिँ एकदम त्यो ड्रग्सका कुराहरू आउने भएकोले गर्दा यही पालि मन्त्रालयले चाहिँ एन्टी डोपिङ गठन पनि गरेर र अन्तर्राष्ट्रिय मूल्य मान्यताहरूमा त्यसलाई हामी अगाडि पनि बढाउँदैछौँ। अनि अर्को चाहिँ युवातर्फको कार्यक्रममा चाहिँ किन एडिक्टेड हुन्छ भन्ने हाम्रो एउटा अनुसन्धानले चाहिँ जब ऊ समाजबाट आफ्नो संस्कृति संस्कारबाट टाढा हुँदै जान्छ, त्यस्ता मान्छे चाहिँ बढी एडिक्सनमा परेकोले गर्दाखेरि योपालि हामीले youth in arts, youth in culture, youth in music र युथ इन स्पिरिचुअलिटी भन्ने कार्यक्रमहरू पनि ल्याएका छौँ। सो यो सोसियल र साइकोलोजिकल प्रब्लम हो समाजमा। आज यही मञ्चबाट म सुरक्षा निकाय गृह मन्त्रालयको तर्फबाट सबै प्रहरी साथीहरूलाई किन धन्यवाद पनि भन्छु भन्दा, यो सामाजिक चेतनाको कुरा पेचिलो विषय भए पनि अहिलेसम्म मैले कतिवटा कसरी पनि थाहा पाएँ, अहिले सचेतनामा पनि देखायो, कुनै पनि दुर्व्यसनलाई ट्रिट गर्नलाई चाहिँ उहाँहरूले डन्डा चलाएर होइन कि पुनर्स्थापनामा राख्नुपर्छ भन्ने चेतना पनि जागेकोमा म उहाँहरूलाई विशेष धन्यवाद पनि दिन्छु। अब टाइप्स अफ एडिक्सन भन्ने कुरा पनि छ। एडिक्सनलाई आज हामीले लागु औषधको रूपमा मात्र लिन मिल्दैन। लागु औषध चाहिँ त्यसको आउटकम हो, होइन? एडिक्सन मैले अघि पनि भने धेरै तरिकाले हुन्छ। किन भन्दा एन्टी डोपिङले पनि के भनेको छ भन्दा उसले लागु औषधको मात्र कुरा गर्दैन, उसले प्रतिबन्धित औषधिहरूको कुरा गर्छ। सो त्यो प्रतिबन्धित औषधि भनेको चाहिँ खेलाडीहरूमा टेस्ट गर्दाखेरि त्यो लागु औषध नहुन सक्छ, तर प्रतिबन्धित औषधि भयो भने चाहिँ त्यो खेलाडीको भविष्य चाहिँ अलिकति अन्धकार पनि हुनसक्छ, प्रतिबन्धित हुनसक्छ। अनि म यही मञ्चबाट सञ्चारकर्मी साथीहरू पनि हुनुहुन्छ, नेपालको भविष्य भाइ बहिनीहरू ध्यान दिएर सुनिराख्नु भएको छ। म यही मञ्चबाट सबै राजनीतिक दलहरू प्रतिपक्षदेखि लिएर सबैलाई के पनि अनुरोध गर्छु भन्दा यस्ता विषयहरूमा हामी सबैजना एक ठाउँमा उभिन सक्नुपर्छ। अरू झिना मसिना कुरामा राजनीति गरेर अड्केर बस्ने समय होइन। लागु पदार्थको दुर्व्यसनले समाजमा कतिको समस्या भइरहेछ भन्ने कुरा आज अघि साथीहरूले अध्ययन अनुसन्धानबाटै बताइसक्नु भएको छ। गृह मन्त्रालय नै त्यो कुरा पनि राखिसकेको छ। र म आफै पनि मधेस, कर्णाली, सुदूरपश्चिम जाँदाखेरि यो बोर्डर एरियामा मात्र भन्ठानेको थिएँ मैले यो लागु औषधको समस्या, जुम्लामा समेत पनि लागु औषधको यस्तो विकराल समस्या भइसकेको रहेछ। यो राष्ट्रिय रोग, यस्ता राष्ट्रिय व्यथितिहरू चाहिँ हाम्रा मुद्दाहरू हुन् जुनमा हामी सबै एक भएर लड्न पर्ने। म यहीँबाट सबै राजनीतिक दलदेखि लिएर जिम्मेवार निकाय त हुनुहुन्छ, प्रतिपक्षलाई पनि के रिक्वेस्ट गर्छु, अनुरोध गर्छु भन्दाखेरि यस्तो विषय चाहिँ साँच्चीका विषय राजनीतिक मुद्दाहरू बनोस् भन्ने निवेदन गर्छु। आजको यो कार्यक्रम मूल समारोह कार्यक्रममा उपप्रधान तथा गृहमन्त्रीजीले पुरा समय यसरी दिएर इभन मलाई पनि अर्को कार्यक्रमबाट एकछिन बस्नुहोस् तपाईँहरू पनि, यो एकदम महत्त्वपूर्ण छ भनेर राखिदिनु भएको, यसको लागि म आभार व्यक्त गर्छु। र छिट्टै नै मन्त्रालयले पनि आफ्ना खेलकुदका गतिविधिहरूमा से नो टु ड्रग्स भन्ने क्याम्पेन म तपाईँहरूको नै जिम्मेवार साथीहरूसँग गर्छु। र आजको यो कार्यक्रम सभ्य भव्य तरिकाले आयोजना गर्नुभएकोले मूल समारोहलाई आभार। सो अन्त्यमा म सबैजनालाई से नो टु ड्रग्स, होइन, से यस टु लाइफ र मेरो स्काउटलाई चाहिँ स्काउट सल्युट पनि व्यक्त गरेर यहाँबाट बिदा हुन्छु। नेपालको जय होस्।
तर सर्वप्रथम चाहिँ नि I would really like to salute all the heroes. आजको दिन there are two heroes. First, सुरक्षा निकाय, जसले यो ड्रग्सको सप्लाईलाई कन्ट्रोल गर्नुहुन्छ, जसले यसमा दिनरात खटिनु भएको छ, त्यसको लागि thank you so much, salute to you. दोस्रो, जो एडिक्सनमा परेर यसलाई ओभरकम गरेर you've proven is possible, तपाईँहरू सबैको लागि salute to you, thank you for demonstrating it's possible. मैले धेरै कुरा लामो त राख्दिनँ, तिन चारवटा कुरा भन्छु। हामीले जसरी यो एडिक्सनलाई हेरेका छौँ, यसलाई अलिकति रिफ्रेम गर्नुपर्छ होला भनेर मैले रिक्वेस्ट गरेँ। यसलाई एउटा डिपेन्डेन्सीको रूपमा हेरौँ भनेर म रिक्वेस्ट गर्छु। प्राइमेरली because हामीले कुनै कुराको यो लागु औषध होस् अथवा any other kind of dependency, त्यो उत्पत्ति हुने चाहिँ नि because we feel a gap, we feel a emotional vacuum. त्यो धेरै किसिमले आउन सक्छ। एउटा the need to fit in, जुन अघि देख्यौँ पनि, the need to feel like तपाईँको एउटा सेट कम्युनिटीले जे गरिरहेछ त्यही गरौँ भनेर। तर म भन्न चाहन्छु, you're unique just the way you are. तपाईँहरू जस्तो हुनुहुन्छ you're fine. तपाईँको साथीहरूले गरिरहेछ भने you don't have to do it first. दोस्रो, हाम्रो जेनेरेसन ग्याप पनि खास एकदम वाइडै भइसक्यो होइन। जुन समाजमा हामीले आफ्नो बुवा आमा अथवा आफूभन्दा 8 वर्ष ओल्डर सिब्लिङसँग पनि कुरा गर्दाखेरि कतै कतै कुरा नमिले जस्तो लाग्छ, त्यो पनि हामीले रेकग्नाइज गरिदिनुपर्छ र एकअर्काको डिफ्रेन्सेसलाई एक्सेप्ट गरिदिने हो भने we probably will not have this level of gap। अब आजभोलि एसईईको नतिजा पनि आउँदैछ, तपाईँहरू कतिजनालाई स्ट्रेस पनि भइरहेको होला, तर whether you pass, whether you fail, आफूले चाहेको ग्रेड नआए पनि you gonna be fine। So यस्तो खाले जुन डिपेन्डेन्सीले गर्दा हामीलाई धकेलिरहेको हुन्छ, एउटा let's find something जसले चाहिँ नि मलाई gives me tiny bit of high भन्ने, त्यो चाहिँ नि रोक्नको लागि, प्रिभेन्सनको लागि सबभन्दा इम्पोर्टेन्ट त आफ्नो समाजै हुन्छ। The best therapist, the best counselors are तपाईँको वरिपरिको फ्रेन्ड्स, तपाईँको नजिकको साथीहरू, जसलाई तपाईँले आफ्नो इमोसन्स विदाउट एनी फिल्टर व्यक्त गर्न सक्नुहुन्छ। र कसैले आफ्नो इमोसन व्यक्त गर्दै गर्दाखेरि मेरो एकदम रिक्वेस्ट चाहिँ नि तपाईँहरूले जज नगरिदिनु होला, ताकि जुन व्यक्त गर्नुहुन्छ कसैले आफ्नो संवेदना, I had a bad breakup होला, मेरो जाँचमा यस्तो होला, त्यो सुनिदिनु होला। तपाईँ you might not be the right person to help, you might not know, that is okay, तर सुनिदिन सक्नुहुन्छ। त्यो सुनिदिने वातावरण चाहिँ नि हामी बनाऊँ। त्यसकारण म आज यहाँबाट फर्स्टमा म भाइ बहिनीहरूलाई सम्बोधन भन्दा पनि फर्स्टमा अभिभावकहरूलाई र जिम्मेवारी पदमा अथवा जिम्मेवारीको त्यो रोलमा जो हुनुहुन्छ उहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु। हाम्रो जेनेरेसन ग्याप साँच्चै नै छ, त्यो एक्सेप्ट गरिदिनु, त्यो रेकग्नाइज गरिदिनु। कसैले हेल्प माग्न आउँदाखेरि फर्स्टमै जज भन्दा पनि सुनिदिनु। दोस्रो, हेल्प माग्न भाइ बहिनीहरूलाई अथवा लागु औषधमा तपाईँहरूलाई कतै लागिरहेछ भने चाहिँ हेल्प माग्नबाट चाहिँ नि नडराउनु होला। It's okay to see a therapist, it's okay to say मलाई समस्या भयो र हेल्प मागिदिनु होला। र हेल्प माग्दाखेरि हेल्प सक्ने मान्छे हुज केपेबल दिनु पनि होला। र फाइनली एडिक्सनमा भइसकेपछि यसलाई जसरी हामीले कसैलाई हाई ब्लड प्रेसर होला, कसैलाई डायबिटिज होला, त्यति बेला त हामी भन्दैनौँ नि होइन, पहिला किन एक्सर्साइज नगरेको त भन्दैनौँ। त्यसरी नै एडिक्सनमा परिसकेपछि त्यसलाई एक्सट्रिम जजमेन्टको आँखाले नहेरिकन यो मान्छेलाई हेल्प चाहिन्छ, म हेल्प गर्छु, म सक्छु भने हेल्प गर्छु र कम्युनिटी पनि बिल्ड गरौँ। फ्यामिलिजलाई पनि गाह्रो हुन्छ, फ्यामिलिजले पनि जसरी अल्कोहल एनोनिमसहरू हुन्छ, यस्तै खालको कम्युनिटी बिल्ड गऱ्यो भने एकअर्कामा एक लेभल अफ सपोर्ट सिस्टम पनि हुन्छ। यो चाहिँ नि सरकारले भन्दा पनि आफैले कम्युनिटी बिल्ड गर्ने हो। यसमा हामी सबैले हेल्प गर्न सक्छौँ। एडिक्ट्स जो दुर्व्यसनमा पर्नु भएको छ उहाँहरूको लागि पनि र साथै परिवारको लागि पनि, उहाँहरूलाई पनि एकदम गाह्रो हुन्छ। जस्तै यो एउटा सपोर्ट सेन्टर, सपोर्ट सिस्टम चाहिँ नि आफूले आफूलाई बनाउन सक्छौँ। यसको लागि हामीले के गर्दैछौँ, टुगेदर विथ हेल्थ मिनिस्ट्री, नेपालमा अहिलेसम्म थेरापिस्टहरूको लागि, काउन्सिलर्सहरूको लागि लाइसेन्सिङ प्रोभिजन छैन। त्यसमा हामी काम गर्दैछौँ together with Nepal Health Professional Council, ताकि तपाईँलाई कसैलाई हेल्प चाहियो भने you know where to go, you know who is licensed, you know who is not licensed। यो गऱ्यो भने the help सेन्टर्सहरू बढी हुन्छ। र सँगसँगै अघि साथीहरूले पनि भन्नुभयो, हामीले प्रिभेन्सनमा कुरा गर्छौँ, this also goes to dignified menstruation, this goes to यो कार्यक्रम वेयर करिकुलमले यसलाई राम्ररी इन्कर्पोरेट नगरेको रहेछ। त्यही सिलसिलामा हामीले समाजसँग पाठ्यक्रम भनेर शिक्षा मन्त्रालयले लन्च पनि गरेको छ, ताकि यो विषय केन्द्रित म्याथ मात्रै होइन, साइन्स मात्रै होइन, यसलाई विभिन्न पार्ट अफ सोसाइटीको एस्पेक्ट्स इन्कर्पोरेट गरेर जसरी हामीले यो डिग्निफाइड मेन्स्ट्रुएसनमा काम गर्नु छ, यसरी नै मेन्टल हेल्थमा पनि काम गर्नु छ। यसमा धेरै सटल मेसेजिङहरू हुन्छ। त्यसकारण यहाँ काम गरेर आउनुभएको साथीहरू जसलाई साँच्चै थाहा छ यो कसरी टेक केयर गर्न सकिन्छ भनेर, तपाईँहरूले चाहिँ त्यो पाठ्यक्रममा फिडब्याक दिइदिनु होला। यसको विभिन्न एस्पेक्ट्स इन्कर्पोरेट गरौँ। हामीले say no to drugs is the easiest thing to say, त्यसलाई इन्कर्पोरेट गरौँ, त्यसलाई करिकुलममा इन्कर्पोरेट गरौँ। त्यो करिकुलममा इन्कर्पोरेट गर्नलाई I need help, तपाईँहरूको हेल्प चाहिन्छ। What is the right messaging, कुन वर्षको कुन उमेर समूहलाई के गर्ने भनेर यसमा समाजसँग पाठ्यक्रम अनुरूप हाम्रो विज्ञको यो जुन घेरा छ यसलाई फराकिलो बनाउँदैछौँ र विज्ञ यो विषय केन्द्रित मात्र होइन कि यस्तो समाजको विभिन्न एस्पेक्टलाई पनि करिकुलममा इन्कर्पोरेट गर्दै लान पनि म प्रतिबद्ध छु। प्रोग्राम लन्च भएछ, त्यसकारण यसमा पनि मैले यहाँहरूको सहभागिता खोजेँ। र finally few things, is help माग्नुहोस्, हेल्प दिनुहोस्, सुनिदिनुहोस्, जज नगरिदिनुहोस्। र यो लागु औषध भनेको यो गृह मन्त्रालय मात्रैको काम चाहिँ होइन, यो हामी सबैको काम हो। हामी सबैले if we put our hands together, हामीसँग एउटा गजबको एउटा शक्ति छ कि that is the Shakti of compassion, करुणाको शक्ति छ, फर्गिभनेसको छ, टु गिभ अनदर चान्सको छ। त्यसकारण आफूसँग भएको यो गजबको एनर्जीलाई चाहिँ नि युज गरौँ र जति पनि हाम्रो साथीहरू लागु औषधमा परेका छन्, we really can get them out of this. र जो who are like in a prime stage, उहाँहरूलाई पनि हामीले सुनिदिने हो। What is that emotional gap that they are trying to fulfill using that drugs, then we can also prevent. So with that, thank you so much. Have a great day. Namaste.
धन्यवाद माननीय मन्त्रीज्यू, आफ्नो।